के छ भने वन उपभोक्ता समिति अध्यक्षले चाहिँ ज्यादाती घोटाला गरेका, भ्रष्टाचार गरेका कुराहरू बाहिर निकाल्दै गर्दा उहाँले चाहिँ व्यक्तिगत हिसाबले मलाई मेरो श्रीमतीको नाममा भएको उपभोक्ता कार्डलाई पनि मेरो नाममा सारेर कारवाही गरेका, अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रीय कार्यालयको सहित ढोका ढल्काइकन पुगेको छु।
डेनल होटलमा बस्नुभयो, 4 दिनसम्म रहनुभयो। होटल खर्च हामी तिर्यौँ, 6200 पैसा दियौँ, भात खाना खाएको पैसा हामी तिर्यौँ, त्यति नै भयो। अध्यक्ष हुँ म, त्यसले बाटोमा ए बाँदर के गर्दैछस् भनेर भन्ने त्यसको तरिका त्यो हो त? त्यो को हो त्यो गोपेन्द्र कुँवर भनेको मान्छे? मुद्दामा यस्तो यस्तो भएको अख्तियार लागेको बेलामा चाहिँ विभिन्न खर्च यसको के अरे खाना खर्च, गाडी भाडा, गाडी तेल खर्च गर्दाखेरि 78,000 रुपियाँ पैसा लागेको छ। त्यो मलाई पोलिटिकल इस्यु मलाई थाहा छैन, तर अब मसँग पैसा त्यति बेला पनि पैसा लिन्छ भनेर मागेको होइन, तर मात्रै के हो भने अख्तियार खर्च भयो, खानाको तिर्नुपर्छ तपाईँले, अब तपाईँकोमा 4 दिन बस्यो भन्दाखेरि मैले त्यति पैसा खर्च गरेँ। हो, फेरि पार्न आउनु भएको छ होइन, मैले प्रश्न बुझिसकेँ।
होइन,
तपाईँ एउटा गोपेन्द्र कुँवरको विषयमा यति गर्नु आउनुहुन्छ, गोपेन्द्र कुँवरले यहाँ गरेको काला करतुतको विषयमा किन बोल्नुहुन्न लु भन्नुहोस् त?
तपाईँले भन्नु पर्यो, हामीलाई कहाँ थाहा हुन्छ त? भन्नु नि तपाईँले।
होइन त तपाईँले बुझ्नु पर्ने, यति गोपेन्द्र कुँवरको मात्रै बुझ्ने तपाईँ?
तपाईँले कुरा भन्न आएको हामी।
गोपेन्द्र यहाँनिर यहाँ 700 घरधुरी उपभोक्ताको चाहिँ अधिकार हनन भएको छ, त्यसको चाहिँ किन बोल्नुहुन्न तपाईँहरू लु भन्नुहोस् त? कार्ड कहिलेदेखि बन्द भएको, यो मुद्दा लगाएर कहिलेदेखि बन्द भयो, त्यो कुरा किन बोल्नुहुन्न तपाईँहरू?
अहिले तपाईँले भनेपछि हामीलाई थाहा भयो यो कुरा पनि।
त्यही भएर
होइन, तपाईँ एउटा 78,000 मैले निर्णय गरेको हो, त्यो 78,000 उपभोक्ताले निर्णय गरेको भन्नु त तपाईँलाई मैले।
त्यही भएर त तपाईँलाई तपाईँको चाहिँ केही
मैले तपाईँलाई कहाँ आरोप लगाएको?
तपाईँ एउटा गोपेन्द्र कुँवरको विषयमा तपाईँहरू यत्रो बार्गेन गर्नुहुन्छ, यत्रो काठ कुहेको विषयमा किन गर्नुहुन्न?
भनेर
हेर्नुहोस् त, त्यहाँ गएर हेर्नुहोस् त, काठ कुहेको विषयमा किन बार्गेन गर्नुहुन्न लु भन्नुहोस् त? गर्नुहोस् त यो विषयमा।
तपाईँलाई त त्यही भएर
अध्यक्ष, सुन्नुहोस्,
ठिक छ, मैले भने
अध्यक्ष।
अध्यक्ष।
ठिक छ, चक्र तामाङले भ्रष्टाचार गरेको छ भने यो अख्तियारले निकाल्ला, त्यसको सजाय म भोग्न तयार छु, तर गरेको छैन भने यसको चाहिँ के हो त?